कारवाही चाहिँ गर्नु पर्यो ताकि अब आउने दिनहरूमा कसैलाई नठग्नुहोस् भनेर पनि मैले भनेको। अनि उहाँले भन्नुभयो कारवाही त हुन्छ, तपाईँले निवेदन दिने बित्तिकै हामी नियन्त्रण गरेर कति के कारवाही गरिन्छ भनेर तपाईँको जुन त्यो नम्बर छ। हेलो हजुर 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 हजुर, र हाम्रो मोमो आइसकेको छ। Hello guys, what's up, good morning, welcome to another vlog. अहिले भनेको ठ्याक्कसँगले बिहानको 11 बजेको छ। मलाई यस्तो चिसो लाग्यो यहाँ काठमाडौँ आए पछाडि, चिसो लागेर लगभग भनेको 4-5 दिन भयो लास्टै पुरै खोकी लागिरहेको छ। आजदेखि चाहिँ अलिकति ठिक भएको छ। अस्ति बाइकमा 3-4 दिन लास्टै कुदाइ भएछ, पुरै चिसो गाडेर मलाई त लास्टै ज्वरो आए जस्तो भएर काठमाडौँमा एकदम गाह्रो भयो। अनि अहिले चाहिँ हामी बाहिर गइरहेको छौँ र बाहिर जानुको कारण भनेको चाहिँ हिजो जुन मैले ब्लगमा भनेको थिएँ जुन त्यो भाडाको कुरो थियो, एकदम बेसी हामीलाई 3 गुणा नै लिएको रहेछ, लगभग 35 देखि 40 लिनुपर्ने 100 बेसी लिएको रहेछ। दुईजनाको गरेर त झन्डै भनेको लगभग 120 जस्तो बेसी लिएको रहेछ। अनि त्यो त अब कम्प्लेन गर्नु पऱ्यो होइन। अनि फेरि धेरैजनाले त्यहाँ भनेको तपाईँ जतिको मान्छेले तिनीहरू तुरन्त फोन गर्नुपर्छ भन्नुभयो। मलाई ठ्याक्कै त्यो नम्बर पनि थाहा भएन अनेस्ट भन्नुपर्दा, प्लस अब भाडा कति भन्ने पनि थाहा भएन क्या। म लगभग यो रुटमा त हिँडेको थिइनँ, 8, 10, 10, 12 वर्ष अगाडि मात्र उयो अब चढेको थिएँ, त्यही पनि त्यहाँदेखि यहाँसम्म त आएको थिइनँ। अनि अब त्यति नै भनिसके पछाडि गाडीमा सोध्नु पर्दैन भन्नुभयो थियो, मैले सोद्धा पनि कसैले केही भन्नु भएन। अनि बा त्यति नै हो कि भन्नु पर्छ, जब आफू मेक स्योर हुन्छ होइन भन्ने होइन, बेसी लियो भनेर थाहा पाइसके पछाडि नै कम्प्लेन गर्न पनि हुन्छ होइन। अनि सुरुमै अब कम्प्लेन गर्न पनि अब त्यति हो कि होइन मलाई थाहा नै भएन होइन, त्यो भएर पनि खास मैले त्यतिखेर गरिनँ। अनि बुझिसके पछाडि सबैतिर अब बेसी नै लियो भन्ने थाहा पाए पछाडि पो कम्प्लेन पनि गरिन्छ त होइन, खास त्यो भएर पनि हो खास मैले त्यतिखेर नगरेको। अनि फोन गरेर मैले ट्राफिकलाई कम्प्लेन गरिसकेको छु र कम्प्लेन गरिसके पछाडि के भन्नुभयो भन्दाखेरि तपाईँले कम्प्लेन गरिसके पछाडि यहाँ बगी खाना आउनुपर्ने हुन्छ, एउटा निवेदन पनि दिनुपर्ने हुन्छ अनि मात्र हुन्छ भन्नुभयो। अब आफूले यत्रो थाहा पाई थाहा पाई होइन त्यत्रो लिएको छ अनि उसलाई कारवाही गरेन भने त अर्कोलाई पनि त ठग्छ नि त होइन, मलाई ठग्ने मान्छेले अरूलाई पनि त ठगिहाल्छ नि त। त्यसो हुँदाखेरि एउटा निवेदन पनि दिनु पऱ्यो भनेर हामी खास उता सिंहदरबार यता बगी खानामा अघि फोन गरेर नम्बर सम्बर सब टिपाइसकेको छु, त्यहाँ एउटा निवेदन पनि दिएर आउनु पऱ्यो भनेर खास म निस्किएको। अनि यो कोठाको बारेमा पनि अस्ति मैले भनेको थिएँ कोठा खोजिरहेको छु भनेर कतिजनाले भनिरहनु भएको थियो। म हिजो एउटा कोठा हेरेको छु, त्यो चाहिँ नयाँ घरमा छ, अलिकति चित्त बुझ्दो एउटा, तर कुरो मिलिसकेको छैन। अनि मलाई कुन एरियामा चाहिएको कुन एरियामा चाहिएको भनेर भनिरहनु भएको छ। मेरो दादा यहाँ वसुन्धरामा बस्छ क्या, अनि त्यो भएर म चाहिँ यो वसुन्धरा साइडमा, यो हात्तीगौडा साइडमा, यतातिर यो साइडमा भयो भने चाहिँ बस्ने भनेर पनि भनिरहेको छु। अनि फेरि यो ग्राउन्ड फ्लोर के हुँदो रहेछ भन्दाखेरि अलिकति चिसो पनि हुने क्या, अनि नानीसँग गाह्रो हुन्छ भनेर म चाहिँ भर्सक भयो भने फर्स्ट फ्लोरतिरै मैले एकदम प्रिफर गरिरहेको छु क्या। अनि यो गाडीले गरेर पनि रहेछ क्या, गाडी पार्किङ नहुने, अलिकति अब थोरै जग्गा हुने, ठ्याक्क घर मात्र बनाएको हुने, अनि अब प्रायः घरधनीको एउटा एउटा गाडी भइदिने होइन, अनि उहाँहरूले एउटा मात्र अब गाडी पार्किङ बनाउनु भएको हुन्छ अनि आफ्नो गाडी हुन्छ, त्यो भएर पनि खास कुरो नमिलेको क्या। नभए कोठा एकदम चित्त बुझ्छ होइन, हेरो अब गाडी राख्ने ठाउँै छैन के गर्नु होइन, त्यो भएर पनि हल्का मिलिरहेको छैन। तपाईँहरूले त्यस्तो अब मलाई काठमाडौँमै घर हुनेहरूले पनि कतिले हेर्नुहुन्छ अथवा तपाईँहरूले बस्नु नजिकै ठ्याक्क फर्स्ट फ्लोरमा भर्सक भयो भने म त दुईवटा कोठा होइन 3 कोठा प्लस किचन प्लस होइन स्पेस ठुलो भएको एकदम फराकिलो खालको गाडी पनि राख्ने, तल यताउता पार्किङ पनि बरु एकदम अलिकति स्पेसियस खालको मैले खोजिरहेको क्या। त्यो भएर पनि मेरो रिक्वायरमेन्ट अनुसारको ठ्याक्क चित्त बुझ्दो भेटेको छैन अहिलेसम्म। एउटा चाहिँ त्यहाँ चित्त बुझ्दो ट्याक्कै मलाई यो चाहिँ म बस्छु है भन्ने टाइपको छिर्दा छिर्दै एउटा भेटेको छु, त्यो पनि बनिसकेको छैन, अझै 15 दिन कति लाग्छ भन्दै हुन्थ्यो, त्यहाँ पनि कुरा भइरहेको छ, कन्फर्म भइसकेको छैन है। अनि मलाई भाडाको आइडिया पनि सिकाइराख्नु भएको छ, ठ्याक्क 20 दिन हो अरे, बरु पुगेन भने कति पुगेन ठ्याक्क यति पुगेन भनेर भन्छ अरे, अनि थप्नु भन्दै हुन्थ्यो। अझ म त्यही आइडिया गर्नु पर्यो, अस्ति सुरुमा थाहा भएन, म त त्यतिखेर पनि 500को दिएको थिएँ, अनि फिर्ता चाहिँ हाम्रो 300 रुपियाँ आएको थियो नि त होइन। अब चाहिँ हामी पनि बाटो भइसक्यौँ, थाहा भइसक्यो। कहाँ चाहिँ आइडिया बुझ्यो नि, ट्याक्क के गर्ने भन् त, 20 रुपियाँ दिने, कति पुग्दैन भन्नुहुन्छ, ट्याक्क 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 बरु 5 5 5 5 थप्दै जाने अरे।
बुझियो। 20 रुपियाँ बढाइदिने त्यसरी थप्ला।
र आज पनि हामी ठ्याक्क यो के अरे यता टिचिङ हस्पिटलसम्म हिँड्दै हिँड्दै आयौँ। 500को दिनु पऱ्यो, लेच कति काट्नु हुँदो रहेछ हामीलाई, त्यहाँसम्मको त भाडा थाहा छ 35 रुपियाँ हो। भाइ हिँड्दै जाने गाडीमा चढिहाल त्यसमा चाँ रत्नपार, ल चढ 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 यो गाडीमा।
हामीले आज पनि 500 दिएर चेक गरेको, अब त हामीलाई भाडा थाहा छ। सरक्कन 450 फिर्ता दिनुभयो। यो हो नि त होइन, जति दिए पनि हो, किन भन्दाखेरि भाडा जति हो त्यति लिनु पऱ्यो क्या, चाहे 500को दियोस् कि 1000को दियोस् कि मतलब भएन, लागेको भाडा कति हो त। अहिले उहाँले सरक्क 25-25 काटेर 450 दिनुभयो, यो हो नि त। र हामी ठ्याक्कै यहाँ रत्न पार्क हामी आइसकेको छौँ। अब यहाँबाट हाम्रो हिँड्दै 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 जाने। इमान्दार मान्छे भनेको यस्तो हुनुपर्छ कि होइन भाइ, टक्क गर्नुभयो। म त 30 रुपियाँ सोचिरहेको थिएँ, अस्ति एकजना 30 लिनुभएको थियो, 25 मात्रै लिनुभयो उहाँले 500 दिँदाखेरि मात्र। र म यहाँ बगी खाना पुग्न आँटेको छु। के हुन्छ त म तपाईँहरूलाई सबै अपडेट गराउँछु है। म भित्र छिरेर, अब भित्र त भिडियो खिच्न पाउँदिनँ, जब म भित्र छिर्छु त्यस पछाडि बाहिर आएर त्यहाँ के के कुरो हुन्छ त म तपाईँहरूलाई भन्छु, अनि कारबाही के हुन्छ सम्पूर्ण म तपाईँहरूलाई पनि अपडेट गराउँछु है। र अहिले चाहिँ हामी भनेको ट्याक्कसँगले यो के भन्छ यसलाई, टुँडिखेलको साइडबाट टक्क हिँड्दै हिँड्दै कम्प्लेन गर्ने ठाउँ भनेको यता तल रहेछ, त्यहाँनिर नयाँ भवन बनेको छ भनेर भन्नुभयो। मैले यता माथि सोधेँ, ट्राफिक सरलाई सोधेँ, सर यस्तो यस्तो भयो, कहाँ हो कम्प्लेन गर्ने, मैले फोनमा कुरा गरिसकेको थिएँ भनेको थिएँ, नम्बर टिपाएको थिएँ भन्नुभयो। त्यहाँ जानु भद्रकाली मन्दिरको उतापट्टि नयाँ छ त्यहाँनिर, त्यहाँ गइसकेपछि तपाईँले लेख्नुपर्छ, निवेदन लेखेर त्यहाँ दिनुपर्छ भनेर भन्नुभयो। फेरि आज गर्मी छ नि भाइ,
आज घाम डरै लागेको
मलाई यस्तो खोकी लागिरहेछ अहिले पनि है, खङ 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 छ, पुरै घाम लागेर लास्टै गर्मी क्या। ज्याकेट पनि मैले आज अलिकति बाक्लो लगाएर आएको छु। म त गाडीमा त एकचोटि त पुरै पसिनै पसिना भएको थियो क्या भाइ। एकछिन रेस्ट गरौँ, रेस्ट गरौँ ल। जहिले बिजी यार यो बाटो, जहिले यस्तै हो भाइ, यहाँ नि यत्तिकै बिजी हो यो बाटो फेरि।
यत्रो वान वे रहेछ नि, कत्रो भित्र।
उहाँले यो जहिले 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 यहाँको बाटो खाली भएको मैले प्रायः देखेकै छुइनँ क्या, जहिले यस्तै हो जहिले। र हामी यहाँ ठ्याक्क बगी खानानेरि आइसकेको छौँ सिंहदरबारको यतापट्टि। अहिले त पुरै बाटामै लाइटिङ सिस्टम हिँड्ने ओर्ने एकदम व्यवस्थित तरिकाले काठमाडौँको पहिलाभन्दा एकदमै बेसी व्यवस्थित तरिकाको भइसकेको छ। ग्रिन लाइटमा ट्याक्कसँग हिँड्ने ओर्ने व्यवस्थित बनाउने, यति गर्दा गर्दै मान्छे यस्तो गर्दै पछाडि चाहिँ एक्सिडेन्ट हुने भनेको यस्तो हो क्या। रेड लाइट बलिरहेको छ, जतिखेर हिँड्ने टाइम हो त्यतिखेर हिँडिदिनु नि होइन। नेपालमा यो भएन त्यो भएन यस्तो भएन भन्छौँ कि, अनि हामी आफै चाहिँ है जनता जति पनि यहाँ छौँ नि धेरैजना, अब सबैलाई नभनौँ, यस्तो गरिदिन्छन् क्या। आफूले पनि सिस्टम पालना गर्नु पऱ्यो नि त। अब विदेशमा होइन सबै विकास भएको सबै भएको भनेको के गर्छन्, सबैले आफ्नो आफ्नो के हो त सिस्टममा ट्याक्क चलेर पालना गर्ने सबै कुरा गरिदिन्छन्। अनि नेपालमा चाहिँ अब रेड लाइट बलिरहेछ, हिँड्ने देखाएको छैन होइन, गाडी कुदिरहेछ, गरिदिइसकेपछि ठोक्दैन त अनि। र बगी खानाबाट हामी ठ्याक्क निस्किसकेको छौँ। अनि बगी खाना जाँदा सरले भिडियो हेरिसक्नु भएको रहेछ नि, त्यहाँ एक दुईजना सरले अलरेडी जुन त्यो मैले हालेको थिएँ हिजोको भिडियो ब्लग हेर्नुभएको रहेछ।
हो, एक दुईजना सरले हेर्छ।
अनि भन्दै थियो सोन सर तपाईँको भिडियो हेरेको थिएँ, त्यो बढी भाडा लिएको, अनि तपाईँ त्यसकै कम्प्लेन गर्न आउनुभएको के हो, हामीहरूले भिडियो हेरिसकेको थियौँ भनेर भन्दै हुन्थ्यो। अनि मैले भने हो हजुर त्यसकै हो, एकदम मलाई अत्याधिक भाडा ल्याएको थियो, त्यसकै कम्प्लेन गर्न लागेको भनेर मैले भने। अनि के छ त यसको प्रक्रिया, अब के गर्नु पर्यो त मैले उहाँलाई कारवाही गर्नको लागि भनेर भने। त्यस पछाडि गाडी नम्बर लिनुभयो, कहिले कहाँ कहाँदेखि चढेको सबै कुरा लिनुभयो होइन, गाडीको नामसाम जुन मेरो फोटोमा थियो त्यो सबै लिनुभयो। अनि फोन गरेर माथि टिपाउनु भयो क्या, तपाईँहरूले यो गाडी कसको नाममा छ के छ यसको डिटेल दिनु भनेर माथि फरवर्ड गरिदिनु भयो त्यो फोटो। अनि फोटो पठाइसकेपछि भनेको त्यो डिटेल इन्फर्मेसन आएको थिएन, अलिकति टाइम लाग्दो रहेछ, माथिबाट खोजेर हामी सम्पूर्ण पठाइदिन्छौँ भन्नुभयो। अनि खोकी त निकै भएको छैन यार, जब त्यो इन्फर्मेसन आउँछ को हो त मालिक, त्यसबाट त्यो दिन गाडी कसले कुदाएको थियो भनेर सबै कुरा डिटेल आउँदो रहेछ। त्यस पछाडि भनेको त्यो गाडी अघि उता जुन कलङ्कीमा फोन गरेर यो गाडी यस्तो यस्तो हो, यसलाई नियन्त्रण लिनु भनेर फोन गरिसक्नु भएको छ। अब ट्राफिकले भनेको उता कलङ्कीतिर कतै त्यो गाडीलाई नियन्त्रण लिनु हुने रहेछ। अनि त्यस पछाडिको प्रक्रिया के हुन्छ त, जरिमाना कस्तो हुन्छ, बोल्न पनि गाह्रो भइरहेछ भाइ। म रुगाको दबाई खानुपर्छ जस्तो छ नि,
अस्ति खाएर छोड्नु भयो नि त, त्यही भएर फेरि बल्झ्यो क्या।
के अरे
अस्ति खाएर छोड्नु भयो नि त तपाईँले,
त्यही भएर हो
खाइसकेको भए निको हुन्थ्यो।
घाँटी यस्तो दुखिरहेको छ। अनि कस्तो हुँदो रहेछ भन्दाखेरि फाइन चाहिँ कति तिराउनुहुन्छ तपाईँहरूले भनेर मैले उहाँलाई सोधेँ क्या। फाइन भनेको लगभग 3000 भन्दा माथिको कुरो जस्तो आएको छ होइन। अनि जुन त्यो मेरो भाडा लगेको छ, हाम्रो भाडा जुन धेर लगेको छ त्यो भाडा पनि फिर्ता हुने रहेछ, प्लस 3000 भन्दा माथि लगभग 3-4 हजार जस्तो जरिमाना पनि उहाँलाई तिराउनु हुँदो रहेछ। अनि मैले भने जस्तै अब मेरो यो फिर्ता भन्दाखेरि पनि उहाँलाई जरिमाना चाहिँ हुनु पऱ्यो, उहाँलाई कारवाही चाहिँ गर्नु पऱ्यो, ताकि अब आउने दिनहरूमा कसैलाई नठग्नुहोस् भनेर पनि मैले भनेको। अनि उहाँले भन्नुभयो कारवाही त हुन्छ, तपाईँले निवेदन दिने बित्तिकै हामी नियन्त्रण गरेर कति के कारवाही गरिन्छ भनेर तपाईँको जुन त्यो नम्बर छ। हेलो हजुर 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 हजुर, ठिक छ ठिक छ ठिक छ, हजुर हजुर हजुर।
सुजन ढकाल हो? के छ आरामै? ए त्यो त भिडियोहरू हेरिरहेको हुन्थेँ मैले पनि, अनि त्यसपछि यसो हेरेँ।
र हाम्रो सब्सक्राइबर हुनुहुँदो रहेछ। एकछिन गफसप लगभग 10-15 मिनट गफ भयो। म के भन्दै थिएँ भन्दाखेरि अनि उहाँहरूले लगभग 3000 भन्दा माथिको जरिमाना हुने रहेछ। मेरो नम्बर लिनुभएको छ वाट्सएप, सब कुरा टक्क उहाँलाई जब पक्रेर जरिमाना भएर रसिद जुन आउँछ अनि त्यसपछि मलाई रसिद पठाइदिनुहुन्छ अरे। म आए पछाडि तपाईँहरूलाई अपडेट पनि गराउँछु कति के फाइन भनेर। एकदम खुसी लाग्यो होइन भाइ? अब चाहिँ हामीहरूलाई कति बेसी ल्याएको थियो, हाम्रो पैसा पनि फिर्ता आउने भयो, 60 60 120 फिर्ता आउने भयो।
हो।
अनि तीमाथि उहाँले 3-4 हजार कति हो फाइन त अब त्यो त दिने भयो उहाँले। प्लस उहाँ एक्सपोज पनि हुनुभयो क्या। म एक्सपोज गर्न पनि चाहन्थेँ क्या, किनकि त्यस्तो पाइएन क्या। मैले यति नगर्नु भने उहाँले अरू 100 जना 200 जनालाई ठगिदिनुहुन्छ। र अब हामी भनेको हाम्रो यहाँको काम सकिहाल्यो, हल्का भोक लागे जस्तै पनि हुँदैछ। भाइ बफ मोमो खाने? बफ मोमो?
नखाने नखाने त्यो त अस्ति चाखेको भयो
हँ भाइ पुरै अगाएछ मलाई यो धुलोले अझै गाह्रो गइरहेको छ क्या। एउटा मास्क लाउनु पर्ला जस्तो छ भाइ मलाई नि, झन् त्यो धुलोले घाँटी पुरै खसखस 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 भइरहेको छ क्या। आज बफ मोमो नखाने भने चाहिँ सुक्खा रोटी र तरकारी खाइदिउँ ल, हुन्छ।
हुन्छ।
अनि हामी चाहिँ अब यहाँको काम सकिहाल्यो, खाजा खानु पर्ला। कतै गएर हामी चट्टसँगले अलिक रोडभन्दा भित्र धुवा धुलो नआउने ठाउँमा गएर सुक्खा रोटी खानु पऱ्यो भाइ। त्यसपछि कता गएर बस्थ्यौँ कि बसन्तपुरतिर गएर कि घरतिरै चल्थ्यौँ?
गएर उतै बसन्तपुरतिर बस्दा नि हुन्छ, घरै जाँदा नि हुन्छ।
घरै जाँदा पनि भयो।
अँ
र हामी अहिले भनेको ठ्याक्कै यहाँ धरहरामा आएको छौँ। धरहरा चढ्नेहरूको लाइन त्यहाँ, हामी चाहिँ अस्ति चढिसकेको धरहरा। अनि यहाँ पहिला यो अस्ति बफ मोमो नखाने भनेको फेरि यो धरहराको चाहिँ लास्टै मिठो हुन्थ्यो पहिल्यैदेखि यहाँको मोमो होइन अरूतिर भन्दाखेरि। अनि दादाले यो पछाडि कहाँ सरेको छ त्यहाँ त मिठो हुन्छ भन्दै थियो। टक्क भाइलाई आज स्पेसल भाइ बफै खानु
नखाउँ भनेको त्यहाँको स्पेसल मिठो हुन्छ।
होइन त्यहाँको पहिल्यैदेखि एकदम स्पेसल हुन्थ्यो। हेलो हेलो हेलो, अँ ठिकै छ, ए ल thank you है त।
हेर्दा चाहिँ तपाईँको
हुन्छ। अनि भाइलाई आज स्पेसल खाले नि खुवाइदिनु पऱ्यो भनेर खोज्दै खोज्दै गएको। आज पनि मिठो लागेन भने चाहिँ नखा अबदेखि ल।
ल
र यहाँनिर रहेछ धरहरा मोमो फास्ट फुड भनेर, जुन चाहिँ पहिला धरहराभित्रको थियो, ओरिजिनल चाहिँ यो रहेछ। अरू अरू पनि सब धरहरा, तर ओरिजिनल चाहिँ यो रहेछ। यस्तै बिजी हुँदो रहेछ, बल्ल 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 पालो आएँ। यहाँनिर यतापट्टि एउटा खाली रहेछ। पहिला पनि बवाल बिजी हुन्थ्यो यार यो त, धरहराभित्र हुँदाखेरि पनि पालो नआएर लाइन पुरै पर्खनु पर्थ्यो त्यहाँ हुँदाखेरि पनि। यहाँ त झन् बवाल भिड अहिले त। र हाम्रो मोमो आइसकेको छ। भाइ मोमो कस्तो छ? सही छ?
दामी छ, खाइरह।
दामी छ? ल ठिक छ। भाइले बफ मोमो खान्न भन्थ्यो, यहाँ ल्याएर खुवाएपछि अझै त खाने होइन नि।
आजलाई भयो
ल र हामीले मोमो खाइसक्यौँ। अनि हामी एकछिन यो न्यु रोडतिर घुमिदिनु जस्तो लाग्यो। न्यु रोडको बाटो हामी छिरेको छौँ। हल्का एकछिन यहाँ गएर बस्नु पनि पऱ्यो, घर गएर खासै त्यस्तो काम पनि केही छैन। बरु भाइ एकछिन यतातिर बस्थ्यौँ बसन्तपुरतिर।
यतै।
अँ घर गएर त के छ र हाम्रो, अलिकति आइज भाइ होइन। अनि हल्का यसो न्यु रोड हुँदै भाइलाई अस्ति एकतालि मैले त घुमाइ त घुमाइसकेको, त्यही पनि न्यु रोडको भाइब चाहिँ बेग्लै हुन्छ। यता आइसके पछाडि आनन्द लाग्छ सब है, भिडभाड सिटभाड। बाहिरतिर खासै यस्तो अब हुन्छ ठुल्ठुलो सिटी हुँदै न्युयोर्कतिर होइन, भेगासतिर जानु भने योभन्दा मान्छे सब हुन्छ। नभए नर्मल ठाउँमा भनेको त्यस्तो साह्रो मान्छे कता कता बवाल यस्तो भिडभाड देखिँदैन। यहाँको भाइब चाहिँ रमाइलो हुन्छ क्या, अर्कै खालको मान्छे साँच्चै भिडभाड हुन्छ नि त। र म ठ्याक्कै यहाँ न्यु रोड आएको थिएँ। न्यु रोडबाट हामी डाइरेक्ट उता बसुन्धरा जानु पऱ्यो भनेको न्यु बानेश्वर जानुपर्ने भयो। एउटा कोलाब्रेसनको कुरा भइरहेको थियो अस्तिदेखि। अनि ठ्याक्क हिजो पनि मलाई फोन गर्नु भएको रहेछ त्यो कोलाब्रेसन गर्नको लागि। मैले अलिकति जाने, मैले फोन हिजो खासै त्यस्तो उठाएको थिइनँ, अहिले ट्याक्क फोन गर्नुभयो। नयाँ बानेश्वरमा लगभग 1 घन्टापछि भेटौँ न भनेर भन्नुभयो। यिनीहरू थिए, यिनीदेखि डाइरेक्ट गाडी चढ्दाखेरि आखिर म नयाँ बानेश्वर पुगिहाल्छु। त्यसो हुँदाखेरि हामी यतै यतै अब भनेको डाइरेक्ट नयाँ बानेश्वरतिर लाग्छौँ है। र भाइलाई यहाँ न्यु रोडको पुस्तकारी पनि, भाइ न्यु रोडको पुस्तकारी खाएको छैन छैन भाइलाई न्यु रोडको पुस्तकारी पनि खुवाउनु पर्ने।
अह
त्यतिकै त्यतिकै नभ्याएर यहाँ भाइलाई त्यहाँ लान पनि पाएको छैन है। घरि प्रायः म जहिले आउँदाखेरि काममा आइरहेको हुन्छु। अनि यता गयो उता गयो, सरको टाउकोमा पो लाग्यो, भिडभाडमा त्यस्तै हो। नयाँ बानेश्वर जाने गाडी यहाँबाट लाग्दैन रहेछ, मैले सोधेको पारिपट्टिबाट प्रायः टेम्पोहरू चाहिँ उता नयाँ बानेश्वरतिर जाँदो रहेछ। यो नयाँ बानेश्वरतिर जाने हो यिनीहरू अगाडि। ल यो टेम्पो चाहिँ जाँदो रहेछ। ए भाइ, र हामी ठ्याक्कै यहाँ बानेश्वर चोकमा आएको छौँ। संसद भवन यतापट्टि भयो, देवकोटा चोक यहाँ भयो टावर। हामी जाने चाहिँ अलिक तलतिर रहेछ, देवी टावर अरे यो साइड रहेछ हामी जाने चाहिँ। र हाम्रो यहाँको काम सक्यो, लगभग 1 घन्टा जति कुरा भयो। एउटा कोलाबोरेसनको कुरा थियो, लगभग कोलाबोरेसनको कुरा मिलो होइन कान्छु?
लगभग फिक्स भयो जस्तो भयो।
एउटा कोलाबोरेसन थियो, बिस्तारै तपाईँले देखिहाल्नुहुन्छ। फेसबुकको लागि कोलाबोरेसन थियो। अस्ति अर्को पनि कोलाबोरेसन भएको थियो, त्यो पनि खतरा कुरो, त्यो पनि लगभग लगभग मिलेको छ। अहिले एकदम म यहाँ यताउता भिडियो नबनाएर हो कि नभए मलाई एकदम मेल आइरहेको छ क्या स्पोन्सरसिपको लागि। काठमाडौँ आएदेखि एकदमै धेरै आइरहेको छ। दुईवटा चाहिँ मैले गरेर मलाई ठिक लागेर दुईवटा डिल गरेँ, अनि अरू पनि 4-5वटा आइरहेको छ कोलाबोरेसन। काम गरौँ सँगै काम गरौँ भन्ने पनि हुनुहुन्छ कतिजना। गर्छु अब म, तर जब मेरो यो फ्ल्याट अपार्टमेन्टको काम कुरो भइसक्छ, जब मेरो स्टुडियोहरू बनिसक्छ, अनि स्टुडियो बने पछाडि चाहिँ भनेको टक्क म भिडियोहरू पनि एकदम मेरो रेगुलर हुन्छ नि त। अहिले चाहिँ मेरो भिडियोहरू रेगुलर छैन क्या, म अलिकति यताउता भ्याएको छुइनँ नि त। अनि स्टुडियो बनेपछि रेगुलर हुन्छ। अनि कोलाबोरेसन पनि 5-6वटा आइरहेको छ, दुईवटा चाहिँ मैले कुरा गरेँ, अरू अरू पनि जब अब 10-15 दिन पछाडि मेरो स्टुडियो बनिसक्छ त्यस पछाडि कोलाबोरेसन गर्ने हो, हेर्ने हो, आफूलाई चित्त बुझेकोहरूसँग त काम गर्नु पऱ्यो नि त होइन। अनि कोलाबोरेसन अरू अरू पनि एकदम धेरैसँग आउँदैछ है त। उत्तरबाट बसन्तधाराको गाडी जान्छ जाँदैन थाहा छैन, उता गएर चोकमा गएर सोध्नु पऱ्यो कताबाट जान्छ, यहाँदेखि कहाँ जाला र नयाँ बानेश्वरबाट थाहा छैन, त्यहाँ सोधे पछाडि मात्र थाहा हुन्छ। हामी अब डाइरेक्ट अब त घर पुग्दा ओर्दा लगभग रात परिसकेको हुन्छ। अघि म गोप्रोबाट गर्दै थिएँ, गोप्रो त्यहाँ 1 घन्टा गफ गऱ्यो, गरुन्जेलसम्म पुरै अनै भइरहेको रहेछ, भरे त स्विच अफ पो भइदिइरहेको, धन्न फोनमा लगभग 30% जति चार्ज रहेछ, नभए त ब्लग गर्ने ठप्प हुन्थ्यो। भाइ बोल्दै नि हिँड्दा चाहिँ चारवटै ब्याट्री फुल बनाएर हिँड्ने बुझिस् नि।
चारवटामा एउटा बिग्रेछ नि त, एउटा
कहाँ झापामा रहेछ? ए ल तिनवटा त छ नि, तिनटै फुल गरेर हिँड्ने अबदेखि।
तिनवटा मात्रै छ, तिनवटा छ। तर फेरि के हुँदैछ, 100% बनाएर राख्यो नि, राति चिसो भएर 10-25% चाहिँ घट्दै आउँदैछ।
अँ चिसोले सिराकमा ओढाएर राख्नुपर्छ, त्यसो मुटु मुटु बनाएर राख।
आफै मुटु मुटु भएको छ।
र हामी डाइरेक्ट यहाँबाट रत्न पार्क जाने भयौँ, किनकि गाडी बसन्तधाराको खासै त्यस्तो नपाउँदो रहेछ। र हामी अहिले भनेको यहाँ आरएनएसी आइपुगेको छौँ। आरएनएसीबाट अब हामी डाइरेक्ट माइक्रोमा चढ्दिनौँ। माइक्रोमा लास्टै मलाई टाउको दुखेर आउँछ, पुरा स्पिड पनि कुदाउँछ, एरिया पनि एकदम कन्जस्टेड टाइपको हुन्छ नि त, बरु बसमै आनन्द हुन्छ, खुल्ला पनि बसमै हुन्छ। र हामी ठ्याक्क उत्रिसकेको छौँ। भाइ हल्का कन्फ्युज भइदिएको।
म कन्फ्युज भयो भने त म यहाँ यताबाट आएको थिइनँ नि त, आज त आएको यताबाट।
अँ अँ
अनि दैनी यताबाट आइन्छ नि त, यता के अरे मेन यता।
अँ भाइ उताबाट आउँथ्यो कहाँ, हामी त अर्कै ठाउँ छौँ त भेडा भनेर भन्छ। मैले पनि थाहा नपाए जस्तो गरिदिएको भरे एकछिनमा चाहिँ केटोले पत्तो लगायो।
धेरै ओह्रालो रहेछ क्या यता।
भाइ यो बफ मोमो खान छोड्नु होला हौ।
भयो टाउको दुखेर भमिट आउला जस्तो भयो।
अँ खासै मलाई अझ दिङ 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 लागिरहेछ। त्यो एकदम मैले मिठो आज खाएको ठाउँमा एकदम स्वादिष्ट होइन, तर यो बानी हराएछ। म त पहिला त खाएको 8-10 वर्ष अगाडि, तर अहिले चाहिँ कस्तो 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 लाग्न थालेछ। अबदेखि म
धुलो धुलो धुलो
पुरै बन्द गरिदिएको। भाइले त दुईचोटि खाएको, अबदेखि नखाने।
भयो गाडी आयो, गाडी नखाने।
अनि यो दिनभरिको धुवा धुलोले गरेर होला कि पुरै रुगा लागे जस्तो भएर झन् म त टाउको दुखेर यस्तो गाह्रो भइरहेको छ नि। र अब भने म भिडियो एडिट गर्न आँटेको। अहिले भोलिपल्टको बिहान भएको छ, 9 बजेको भन्दा पनि 10 बज्न आँटिसकेको छ। म आज ढिला ढिला उठेँ, किनकि हिजो मलाई यस्तो टाउको दुख्यो। अनि हिजो जुन मोमो पनि खाएको थिएँ नि, बफ मोमो, राति दिङ दिङ भएर कस्तो पेट सन्चो नभएर भमिट आउन खोजेर म पुरै पेट अब त्यहाँ मिठो थियो, तर मलाई सन्चो हुन छोडेछ खानालाई। अबदेखि म खान्न पुरै बफ मोमो होइन, चिकन मोमै बाहिरको खाँदै खान्न, बरु घरमै बनाएर खान्छु चिकन मोमो होइन। एकदमै कस्तो बिसन्चो भयो क्या। अनि खाना पनि बेलुका खाएर राति खाएँ 10 बजे अलिकति खाना खाएर सुतेपछि रातिदेखि चाहिँ अलिकति ठिक भयो, नभए त्यो दिनभरि हिँडेको ममले दिङदिङ भएर टाउको दुखेर लास्टै बिरामी भयो। अनि ब्लग एन्ड पनि गर्न पाइनँ, एडिट पनि गर्न पाइनँ, त्यो भएर अहिले अलिकति ढिलो भइसकेको छ। अब एडिट गरेर अहिले नै म यो अपलोड गर्छु ब्लग। I hope तपाईँलाई आजको भ्लग मन पऱ्यो होला। मन पऱ्यो भने भिडियो लाइक गर्नु होला, कमेन्ट गर्नु होला र हाम्रो च्यानलमा नयाँ हुन्छ भने ट्याग सब्सक्राइब गरेर पनि जोडिनु होला। Thank you so much, bye bye.